Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म नयाँ योगा भिडियो लिएर आएको छु। आज चाहिँ हामी यो भिडियोमा केही योगासनहरू गर्छौँ जसले चाहिँ हाई ब्लड प्रेसर अथवा हाइपरटेन्सनलाई कम गराउँछ। हाई ब्लड प्रेसर चाहिँ अहिलेको मानिसहरूको कमन समस्या रहेको छ। हाई ब्लड प्रेसर चाहिँ अनहेल्दी लाइफस्टाइल जस्तै unhealthy diet, lack of exercise, smoking, alcohol consumption, स्ट्रेसहरूको कारणले गर्दा हुन्छ। र यही हाई ब्लड प्रेसरको कन्ट्रोलको लागि आज म तपाईँहरूको माझ यो भिडियो लिएर आएको छु। Let's get started. हामी सुरु गर्छौँ वज्रासनबाट। यसमा सबैभन्दा पहिला घुँडाको बलले यसरी टेक्ने र दुवै कुर्कुच्चालाई आकाशतर्फ फर्काएर राख्ने र त्यही कुर्कुच्चाको बिचमा हामी बस्छौँ र दुवै हातको बुढी औँला र चोरी औँलालाई यसरी जोडौँ र त्यो हातलाई थाइमाथि यसरी राखौँ र आँखा चिम्लेर जिउलाई सिधा राखेर नर्मल ब्रिदिङ गर्ने। वज्रासन चाहिँ स्पाइनल कर्डलाई स्ट्रङ बनाउने र डाइजेसनलाई राम्रो गराउने आसन हो। वज्रासन चाहिँ हामीले खाना खाएपछि लगत्तै 15देखि 20 मिनट यो आसनमा बस्न सक्छौँ, जसले गर्दा हाम्रो डाइजेस्टिभ सिस्टम स्ट्रङ हुन्छ र यो आसनमा बस्दाखेरि हाम्रो कन्सन्ट्रेसन पावर पनि बढ्छ। त्यसैले दिनहुँ बेलुका र बिहान नै हामी यो आसनमा 10देखि 15 मिनट खाना खाएपछि बस्न सक्छौँ। अब यही पोजिसन हामी यही आसनमा जति सक्छौँ त्यति बस्ने। अब हामी अर्को आसन गर्छौँ जसलाई चाइल्ड पोज अथवा शिशु आसन भनिन्छ। यसमा पनि सबैभन्दा पहिला हामी वज्रासनमै बस्छौँ, अघि जसरी नै कुर्कुच्चामाथि यसरी। यही वज्रासनबाटै अब हामी दुइटै हातलाई बिस्तारै श्वास लिँदै यसरी माथि लाने र श्वास छोड्दै यसरी अगाडि राख्ने र टाउकोले चाहिँ म्याटमाथि छुने र नर्मल ब्रिदिङ गर्दै यही पोज होल्ड गर्छौँ हामी 15देखि 20 सेकेन्ड्स, अझ त्योभन्दा बढी पनि गर्न सकिन्छ। चाइल्ड पोज चाहिँ रिल्याक्सिङ योगासन हो, जुन चाहिँ हामी कुनै गाह्रो एडभान्स योगा पोज गरेपछि रिल्याक्सेसनको रूपमा यो योगासन गर्न सक्छौँ। बिस्तारै हामी फेरि श्वास लिँदै यसरी माथि आउँछौँ र फेरि यही प्रोसेस रिपिट गरौँ। इन्हेल गर्दै हात माथि यसरी लाने र श्वास छोड्दै दुवै हातलाई यसरी घुँडा अगाडि यसरी म्याटमाथि राख्ने र टाउकोले चाहिँ भुइँ छुने। यो आसनले कन्सन्ट्रेसन पावर बढाउँछ र स्ट्रेसलाई पनि कम गराउँछ। यो आसन हामीले गऱ्यौँ भने चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम स्ट्रङ हुन्छ र ध्यान गर्दाखेरि, प्राणायाम गर्दाखेरि पनि यो आसन गर्दा एकदमै लाभदायक हुन्छ। यो आसन चाहिँ कम्मर र खुट्टाको जटिल समस्या भएको मानिसले गर्नु हुँदैन र मोटोपना र हड्डी खिएको जटिल अवस्थामा समेत यो आसन गर्नु हुँदैन। अब फेरि हामी इन्हेल गर्दै हातलाई माथि लान्छौँ र एक्सहेल गर्दै दुवै हातलाई यसरी घुँडा अगाडि राख्ने र टाउकोले चाहिँ जमिन छुने घुँडा अगाडिको र यही पोजिसन होल्ड गर्ने। तपाईँहरूले यदि 10 सेकेन्डसम्म सास रोक्न सक्नुहुन्छ भने यही पोजिसनमा पनि श्वास रोक्न सकिन्छ र यही पोजिसनमा हामी एकछिन बस्छौँ। र बिस्तारै इन्हेल गर्दै माथि आउने। यो आसनलाई हामीले 3 पटकसम्म रिपिट गर्न सक्छौँ। यो गरे मात्रै यसको फाइदाहरू हामीलाई पुग्छ। अब हामी एकछिन रिल्याक्सिङ पोजिसनमा बसौँ, आँखा र मुख बन्द, नर्मल ब्रिदिङ गरौँ। अर्को आसन रहेको छ सुखासन, जसलाई इजी पोज भनिन्छ। यसमा यो सबभन्दा सजिलो आसन हो। नर्मल पलेटी कसेर बस्ने, जिउलाई सिधा राख्ने र हातलाई ध्यान मुद्रामा राख्ने, बुढी औँला र चोरी औँला जोडेर र यसरी ध्यान गर्ने मुद्रामा ध्यान गरे जसरी नै बस्ने, आँखा र मुख बन्द, नर्मल ब्रिदिङ गर्ने र केही कुरामा कन्सन्ट्रेट गर्न खोज्ने। र यही पोजिसनमा हामी 10देखि 15 मिनट बस्न सक्छौँ, जसले गर्दा हामीलाई धेरै फाइदा हुन्छ, हाम्रो कन्सन्ट्रेसन पावर बढ्छ। अब हामी एकछिन यसरी नै यही पोजिसनमा बस्छौँ, आँखा र मुख बन्द, नर्मल ब्रिदिङ गर्ने। यो आसनले चाहिँ पाइल्स जस्ता रोगमा लाभ गराउँछ। अब आँखा बिस्तारै खोलौँ र अब हामी अर्को आसन गर्छौँ, जसलाई चाहिँ पश्चिमोत्तासन अथवा सिटेड फरवर्ड बेन्ड पोज भनिन्छ। यसमा यसरी दुवै खुट्टालाई अगाडि पसार्ने र इन्हेल गर्दै हातलाई माथि यसरी लगाउँ र श्वास छोड्दै दुवै हातले यसरी खुट्टालाई समात्ने र टाउकोले घुँडा छुने र यही पोजिसन होल्ड गर्ने 5 देखि 10 सेकेन्ड्स र बिस्तारै इन्हेल गर्दै फेरि माथि आउने र फेरि यही प्रोसेस रिपिट गर्ने। इन्हेल, एक्सहेल र दुवै हातले यसरी खुट्टालाई समातौँ र टाउकोले चाहिँ घुँडा छुौँ र नर्मल ब्रिदिङ गरौँ र इन्हेल गर्दै फेरि माथि आउने। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ इन्हेल गर्दै यसरी हात माथि लाने र एक्सहेल गर्दै टाउकोले घुँडा छुन सकिँदैन भने यतिकै हल्का बेन्ड गरे पनि हुन्छ जिउलाई र हातले नर्मल्ली यस्तै गर्ने र माथि आउने र एकछिन हामी पल्टी कसेर रिल्याक्स गर्छौँ। यसले चाहिँ फुल बडीलाई स्ट्रेच गराउँछ यो आसनले। एकछिन हामी यही ध्यान मुद्रामै रिल्याक्स गर्छौँ, आँखा र मुख बन्द गरेर एकछिन यसरी रिल्याक्स गरौँ। अब हामी अर्को लास्ट आसन गर्छौँ, जसलाई अर्धमत्स्येन्द्र आसन अथवा सिटिङ हाफ स्पाइनल ट्विस्ट भनिन्छ। सिधा यसरी खुट्टा पसारेर बसौँ। फर्स्टमा हामी राइट खुट्टालाई यसरी खुम्च्याउँछौँ र लेफ्ट खुट्टालाई त्यसको माथि पर्ने गरेर राख्ने, लेफ्ट खुट्टाको घुँडा सिधा राख्ने र पैतालाले टेक्ने र राइट ह्यान्डलाई यसरी घुमाएर लेफ्ट खुट्टालाई समात्ने र लेफ्ट हात पछाडिको हात त्यसरी हत्केलाले टेक्ने र लेफ्ट साइडै फर्किने, पुरा जिउ लेफ्ट साइड फर्काउने र आँखाले चाहिँ लेफ्ट सोल्डरमा हेर्ने कोसिस गर्ने र यही पोजिसन होल्ड गर्ने 5 देखि 10 सेकेन्ड्स। अब सिधा हेर्ने। त्यसरी ह्यान्ड ट्विस्ट गर्न गाह्रो हुन्छ भने यसरी समात्दा पनि हुन्छ लेफ्ट घुँडालाई राइट ह्यान्डले र त्यही पोजिसनमा हामी यसरी हाफ जिउलाई ट्विस्ट गराउँछौँ र एकछिन होल्ड गर्छौँ। अब सिधा फर्क्यौँ, दुवै खुट्टालाई सिधा राखौँ। अब लेफ्ट खुट्टालाई चाहिँ तल राखौँ र राइट खुट्टालाई चाहिँ यसरी माथि राखौँ र अघि जस्तै लेफ्ट ह्यान्डले चाहिँ यसरी ट्विस्ट गरेर राइट खुट्टालाई समात्ने कोसिस गर्ने र राइट ह्यान्डलाई त्यसरी पछाडि हत्केलाले टेक्ने र राइट साइडपट्टि नै फर्किने, हाफ जिउलाई त्यसरी ट्विस्ट गराउने र राइट सोल्डरमा हेर्न खोज्ने आँखाले चाहिँ र एकछिन यही पोज होल्ड गर्ने। अब सिधा फर्क्यौँ र त्यसरी नै समातौँ लेफ्ट ह्यान्डले चाहिँ राइट खुट्टालाई र यसरी पछाडि हेरौँ। साइड एङ्गलबाट चाहिँ त्यसरी नै राइट खुट्टा तल राख्यो, लेफ्ट खुट्टा माथि राख्यो। अब राइट ह्यान्डलाई यसरी ट्विस्ट गराएर लेफ्ट खुट्टाको तल्लो भागलाई समात्ने र लेफ्ट ह्यान्डलाई यसरी पछाडि हत्केलाले टेक्ने र जिउलाई नि लेफ्ट साइडमा फर्काएर यसरी आँखाले चाहिँ लेफ्ट सोल्डरमा कन्सन्ट्रेट गर्ने र यही पोज होल्ड गर्ने 5 देखि 10 सेकेन्ड्स। यो आसनले चाहिँ हामीलाई कम्मर एरियामा प्रेसर फिल हुन्छ। अब हामी फेरि सिधा फर्किन्छौँ। त्यसरी ट्विस्ट गर्न गाह्रो हुन्छ भने यसरी राइट ह्यान्डले लेफ्ट खुट्टालाई ऱ्याप गरे पनि हुन्छ र अघि नकै पोजिसनमा एकछिन यसरी बसौँ।
अब हामी सिधा फर्किन्छौँ। अब अल्टरनेट लेग युज गर्ने। अघि नै राइट खुट्टा तल थियो, अब हामी लेफ्ट खुट्टालाई तल राख्छौँ, राइटलाई माथि राख्छौँ। त्यसरी नै अपोजिट ह्यान्ड लेफ्टले चाहिँ राइट खुट्टालाई यसरी ट्विस्ट गरेर समात्छौँ र राइट ह्यान्डले चाहिँ पछाडि यसरी टेक्छौँ र राइट साइडपट्टि नै फर्किन्छौँ। यो आसनले चाहिँ लिभर, पेन्क्रियाज र किडनीलाई फाइदा पुर्याउँछ र डायबेटिक पेसेन्टको लागि यो एकदमै राम्रो आसन हो र यसले कम्मर दुख्ने समस्या र ग्यास्ट्रिकको समस्यालाई पनि कम गराउँछ।
So try these exercises at your home so that you can get rid of high blood pressure and hypertension and you can lead a stress-free life. And stay tuned and keep supporting my YouTube channel. Thank you.